चुनावमै अहिले नयाँ दलहरू पनि अलिकति उदाए, त्यो एउटा सकारात्मक कुरा पनि हो हैन। जनताले पुरानाहरूको ठाउँमा नयाँतिर उनीहरू चाहिँ सोझिन ढल्किए, त्यो हो। तर जनतालाई यो पनि थाहा हुनुपर्छ कि नेपालमा समस्या केवल पार्टीहरूको कुरा मात्रै होइन, नेताहरूको कुरा मात्रै होइन, यहाँको आर्थिक सम्बन्ध, दलाल पुँजीपति वर्गको आर्थिक सम्बन्ध नै नेपालको समस्या हो। नेपालमा एकातिर मैले अघि पनि भने थोरै मान्छेहरूले अर्थतन्त्रमा नियन्त्रण राख्ने, जनताको ठुलो हिस्सा चाहिँ गरिबीतिर धकेलिने, उत्पादन घट्दै जाने, उत्पादकत्व घट्दै जाने, परनिर्भरता बढ्दै जाने, विदेशतिर मान्छेहरू पुरै पलायन भएर जाने, देशको अर्थतन्त्र डामाडोल हुने। यसो रूपबाट हेर्दाखेरि रिमिटेन्स अथवा विप्रेषण बढेको जस्तो देखिने, तर नेपालको अर्थतन्त्र सङ्कटग्रस्त बन्दै जाने जो परिस्थिति छ, यसको मूल कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता हो। मान्छेलाई यसले उत्पादकत्वमा लान सकेको छैन, प्रशिक्षित गर्न सकेको छैन, आत्मनिर्भर बनाउन सकेको छैन। नेपाली युवाहरूलाई बसेर देशभित्रै तपाईँको चाहिँ उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारीमा लगाउन या लाग्नुपर्छ भन्ने विश्वास दिन सकेको छैन। हरेक मान्छे आज 10+2 पढ्ने बित्तिकै विदेशतिर सोझिनुपर्ने या नेपालमा भविष्य नदेख्ने जो परिस्थिति बन्दैछ, यो राज्यको कुरा हो। यो चाहिँ नेपालको दलाल पुँजीपति वर्गको अर्थतन्त्रको कुरा हो। त्यसै हामी लगातार के भनेका छौँ भने यसको समाधान पनि केवल चुनाव या त्यहाँभित्र हुने हेरफेर सरकारको तलमाथिको कुरा मात्रै यो होइन। यसलाई एकचोटि जरुरी छ, यसलाई नेपाललाई चाहिँ एउटा नयाँ व्यवस्था, एउटा वैज्ञानिक समाजवादतिर लैजान, रूपान्तरण गर्न आवश्यक छ। हाम्रो केन्द्रीय समितिको निर्णय यो छ मित्रहरू। तर यो पनि सम्भव छ। यो हामी आज देख्दैछौँ, जनतामा एउटा ठुलो चाहिँ बहसहरू चल्दैछ, केही समय धकेलिला, तर त्यो कुरा हल हुनेवाला छैन। एक दिन नेपाली जनताले यो जरैबाट यो व्यवस्थालाई रूपान्तरण गर्ने या परिवर्तन गर्नेतिर सोच्नेछन् या सहभागी बन्नेछन्। त्यसमा पनि नेपालको एउटा शैक्षिक अनि शिक्षित श्रमिक वर्ग, हामीले भनेका छौँ युनिभर्सिटी र कलेजमा पढिरहेका नौजवान विद्यार्थीहरू तिनै हुन् अबको नेपालको राजनीतिको केन्द्र भनेका तिनै हुन्, तिनले गर्नुपर्छ। सहरका युवाहरू, गाउँका युवाहरू या तपाईँको चाहिँ अलिकति शिक्षित युवाहरू जसले राजनीतिलाई बुझ्न सक्छन्, जसले नेपालको अर्थ सम्बन्धलाई बुझ्न सक्छन्, जसले आजको विश्व परिस्थितिलाई पनि बुझ्न सक्छन्, उनीहरूको एउटा झुकाव र परिवर्तनतिरको हुडहुडी देखिएको छ। तर त्यसले सही बाटो समात्न जरुरी छ। यदि नेपाललाई साँच्चै नै हैन सही अर्थको आत्मनिर्भरता लैजाने हो, नेपाललाई स्वाधीन बनाउने हो भने यो दलाल पुँजीवादी विदेशीहरूले इसारा गरेको भरमा सरकार ढल्ने र बन्ने, विदेशीहरूको निर्देशनमा यहाँका अर्थतन्त्रहरू निर्माण गरिने, नव उदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्रलाई टाट पल्टाउने, मुठीभर विदेशी एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यसको अन्त्य यो नयाँ नयाँ पिँढीले सोच्नेछ, सोच्नेतिर गइरहेको हामीले देखेका छौँ। र हाम्रो केन्द्रीय समितिको विश्लेषण के छ भने एक दिन नेपालको युवा पिँढीले केवल मात्रात्मक र एकछिन अस्थायी खालको समाधान मात्रै होइन, यसले दीर्घकालिक समाधानको दिशा पकड्नेछ, उनीहरू आउनेछन् भन्ने हाम्रो विश्वास पनि छ। यो कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। अब अर्को कुरा हामीले त्यहाँ राखेका छौँ कि यो आर्थिक सङ्कट जो आज के कारणले पैदा भइराखेको छ, हामी सुन्दैछौँ कि यहाँ हामीले उल्लेख पनि गरेका छौँ, नेपालमा विभिन्न खालका समुदाय वर्गहरू विभिन्न खालका आर्थिक उत्पीडनबाट आज आक्रान्त छन् अथवा असाध्यै धेरै उत्पीडित भएका छन्। तराईमा हामी सुन्दैछौँ कि मिटर ब्याजको एउटा आतङ्क छाएको छ, हैन, मान्छेको घरबास उठीबास भएको छ। भएको किसानहरूको पनि हामी के देख्दैछौँ भने उनीहरूले त ऋण काटेका छन्, पुरानो उत्पीडनबाट या पुरानो जीवनबाट अलिकति अगाडि आउनुको लागि उनीहरूले ऋणको जोहो गरेका हुन्, तर उनीहरूसँग भएको ज्याजथा साफ सारा उठीबास लगाउने र नागरिकहरूलाई चाहिँ सडकमा पुर्याइदिने स्थिति आज तराईमा देखिँदैछ। पहाडमा हामी हेर्दैछौँ कि लघुवित्तको नाममा चाहिँ हैन मान्छेका घरवासहरू उठीबास गरेर ऋण प्रवाह गर्ने, ऋणबाट उत्पादन नहुने, हैन त्यहाँ अनुगमन छैन, प्रशिक्षण छैन, त्यो सबै केही पनि छैन, तर ऋण दियो, ऋण लगेपछि मान्छेहरूको घरवास खाइदिने, उठीबास बनाउने, फाँसीमा लट्किन बाध्य बनाउने, जल्न बाध्य बनाउने यो परिस्थिति नेपालमा छ अहिले। सहरमा आउँदाखेरि बेरोजगारहरूको सङ्ख्या, कलेज र युनिभर्सिटीबाट बाहिर आएका युवाहरूको बेरोजगारहरूको एउटा ठुलो ताँती तयार हुँदैछ। केही गर्छु भन्ने उद्योग व्यवसाय र खास गरी मध्यमवर्गीय खालका चाहिँ उद्यमीहरू जल्नुपर्ने, हैन आत्मदाह गर्नुपर्ने या तपाईँको चाहिँ गर्ने प्रयत्नहरू चारैतर्फ राज्यले कुनै सहयोग नगरेपछि मान्छे चाहिँ विक्षिप्त बन्नुपर्ने परिस्थिति आज देशमा र सहरमा छ। र राष्ट्रिय पुँजीपति समेत, राष्ट्रिय उद्योगीहरू समेत आज ऋणको ठुलो भारमा परेको र सायद सुनिराख्नु भएको होला, आन्दोलन चलिरहेछ। नेपालमा मजदुरहरूको आन्दोलन त हुन्थ्यो, नेपालमा किसानको आन्दोलन, युवाहरूको आन्दोलन त हुन्थ्यो, तर आज हामी सुन्दैछौँ कि उद्योग व्यवसायहरू पनि आन्दोलनमा उत्रिएका छन् र उनीहरूको माग छ। टाट पल्टिँदैछन् नेपालका उद्योगहरू, ठुलो ठुलो पुँजी रातारात अरबपति र खरबपति भएर देशबाट पुँजी पलायन गर्नेतिर गइराखेको छ। तर तपाईँले हेर्नुभयो भने नेपालमा केही गर्छु भन्ने राष्ट्रिय उद्योगपति र व्यवसायीहरू चाहिँ टाट पल्टिनेतिर गएका छन्। हाम्रो सोचाइ छ कि राज्यले यहाँ ध्यान दिनुपर्छ, मिटर ब्याजलाई अपराधीकरण हो त्यो भन्ने कुरा घोषणा गर्नुपर्छ, त्यसलाई ठुलो एउटा कारवाही सजाय दिनुपर्छ।
त्यस्तै प्रकारले पहाडमा लघुवित्त र सहरमा चर्को ब्याज दरलाई घटाउनुपर्छ। र हामीले के भनेका छौँ भने 6%बाट सुरु भएको ऋणको ब्याज दर आज बढ्दै बढ्दै गएर तपाईँको 15-16तिर उक्लिसक्यो भन्ने दिनदिनैको बहस छ। र आज तपाईँले हरेक पत्र पत्रिकामा अनलाइनमा हेर्न सक्नुहुन्छ हैन, दिनदिनै जसो मान्छेहरू तनावमा हैन, एउटा तपाईँको चाहिँ विक्षिप्त अवस्थामा सडकमा हैन जिन्दगी बर्बाद भयो भन्दै कुदिरहेको, कतैबाट राहत र संरक्षण नपाएको परिस्थिति छ। बिचौला मध्यम व्यवसायी समेत तपाईँको अहिले एकदमै अप्ठ्यारोमा परेको स्थिति देखिन्छ। त्यसैले हाम्रो भनाइ के छ भने त्यो रातारात बढाइने बैंक ब्याजलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ, त्यसलाई एक अङ्कमा वान डिजिटमा झार्न जरुरी छ, अन्यथा चाहिँ जनताले सङ्घर्ष गर्नुको विकल्प त्यहाँ रहँदैन अथवा हामीले त्यहाँ गर्नुपर्छ। ठिक त्यस्तै प्रकारले हामी हेर्छौँ हैन, मजदुरहरूको क्षेत्रमा चाहिँ अहिले हामी धेरै मजदुर साथीहरू लडिरहेको हामी सुनिरहेका छौँ हैन। आजभोलि पहिला पाएको सुविधाहरू पनि कटौती गरिदिने, लखेट्ने, केही भन्यो कि तपाईँको हायर एन्ड फायर लागू गर्ने हैन। प्रेस क्षेत्रमा पनि सुनिँदैछ, पत्रकार बन्धुहरूको के अरे सानातिना चाहिँ रोजगारीहरू पनि सजिलै गुम्ने जस्तो, कतै पनि सुरक्षा नहुने जस्तो हामी सुन्दैछौँ हैन। यो एउटा आतङ्क सबैतिर छाइरहेको छ हैन। करारमा राख्ने, जति बेला मन लाग्यो उति बेला मजदुरहरूलाई चाहिँ मालिकहरूले चाहिँ शोषण गर्ने, लुट्ने, लखट्ने यस्तो खालको देखिँदैछ स्थिति भन्नुहोस् न हैन। यी विद्यार्थीहरूको हेर्नुहोस्, शैक्षिक क्षेत्र डामाडोल हुँदैछ। निजीकरण र व्यापारीकरणले यस्तो भयो कि 90% शैक्षिक क्षेत्र तपाईँ पुरै आक्रान्त भएका राज्यका शैक्षिक क्षेत्रहरू पनि व्यापार गर्नेतिर अहिले हामी हेर्दैछौँ, व्यापारीकरणतिर गइराखेका देखिन्छ हेर्नुहोस् हैन। हुँदा हुँदा त सामुदायिक विद्यालयहरूभित्र पनि वर्गीकरण गरिँदैछ। एउटा कोठामा अङ्ग्रेजी पढ्नेहरूलाई चाहिँ बढी फिस लिएर पढाउने, अर्को कोठामा नेपाली पढ्नेहरूलाई तपाईँ हेप्ने, मनोवैज्ञानिक ढङ्गले एकदमै त्यहाँ तपाईँको हतोत्साहित गर्ने यस्तो खालको प्रक्रिया सुरु भएको छ नेपालमा। हामी सुन्दैछौँ केही दिन अगाडि मेडिसिनका हाम्रा विद्यार्थी भाइहरू भर्खरका युवाहरूसँग हाम्रो भेट पनि भयो, त सहमति गरेको छ, बाहिर तपाईँको राज्यले घोषणा गरेको छ मेडिकल शिक्षाको लागि पनि, तर उनीहरूले चाहिँ त्योभन्दा धेरै शुल्क असुल्ने भएर विद्यार्थीले आवाज उठायो भनेपछि अनि कलेजबाट निष्कासन गर्ने, उनीहरूलाई बर्बाद गरिदिने, न पैसा फिर्ता दिने, न सहमति लागू गर्ने, न पढ्न दिने, जो स्थिति छ एउटा माफिया तन्त्रको जगजगी शैक्षिक क्षेत्रमा चाहिँ देखा परिरहेको छ भन्नुहोस् न हैन। महिलाहरूको तपाईँले हेर्नुहोस्, पुरै अब आत्मदाह गर्नुपर्ने हैन, झुन्डिएर मर्नुपर्ने, बिचिनुपर्ने यो स्थिति बन्दैछ आज। सबैतिर हामी सुन्दैछौँ यौन हिंसा अत्यधिक रूपले बढेर गइरहेको छ। त्यो नेपालमा मात्रै होइन, विदेशमा लगेर बेच्ने, कोठीमा हैन, गैर कानुनी तरिकाले यो जुन प्रकृति देखिँदैछ, महिलाहरूको जीवन अस्तव्यस्त बन्दै गएको छ भन्नुहोस् न हैन। यो निरीह जस्तो के केही गर्न नसक्ने यस्तो बनाइँदैछ नेपालमा। युवाहरूको ठुलो हिस्सा पलायन हुने, बेचिनुपर्ने, भाग्नुपर्ने देशबाट यो परिस्थिति बन्दैछ। नेपाल बुढाखाडाहरूको एउटा तपाईँको चाहिँ अड्डा जस्तो मात्रै बन्ला जस्तो हैन, बुढाखाडाहरू बस्ने, बालबच्चा बस्ने र देश त एक प्रकारले हेर्दा हेर्दै विदेशीहरूको एउटा पन्जाभित्र पुग्ने जस्तो जो बन्दैछ, यसले हामीलाई गम्भीर बनाएको छ, चिन्तित बनाएको छ। यसको विरुद्धमा पार्टीले सङ्घर्ष गर्नुपर्छ र नेतृत्व लिनुपर्छ भन्ने हाम्रो केन्द्रीय समितिको चाहिँ निर्णय रहेको छ पत्रकार बन्धुहरू। ठिक त्यस्तै प्रकारले हामीले थुप्रै क्षेत्रमा सङ्गठनमा हामीले एउटा नीति बनाएका छौँ, हामीले एउटा नयाँ नीति सारेका छौँ। यो पार्टीले देशको जिम्मा लिने गरी सोच्नुपर्छ। हो, विभिन्न ढङ्गका तर्कहरू बाहिर छन्, तर हाम्रो एउटा विश्वास छ, हामी आफैभित्र एउटा आत्मविश्वास छ, नेपाली जनताले जे सपना जे चाहना राख्छन् त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ, यसका नेता र कार्यकर्ताहरूले गर्नुपर्छ, पुरा उच्च मनोबलका साथ गर्नुपर्छ। किनकि हामीले विश्लेषण गरेको ठाउँमा देश पुगेको छ। हामीले आजमा 10-12 वर्ष अगाडि नै भनेका थियौँ, तपाईँहरूसँग यही मञ्चबाट हामीले भनेका थियौँ, जति बेला हामी चाहिँ यो पार्टी बनाउँदै थियौँ हाम्रो त्यो बाध्यता थियो। हामीले भनेका थियौँ यो राजनीतिक प्रणालीमा आधारभूत ढङ्गले परिवर्तन नगर्ने हो भने नेपाल एक दिन एउटा ठुलो द्वन्द्वमा फेरि धकेलिनेछ, नेपाल अस्थिरतातिर सङ्कटतिर फस्नेछ, आर्थिक सङ्कटहरू लागू हुनेछन्। हामीले त्यति बेला भनेका थियौँ र त्यहीँ पुगेको छ देश। र त्यति बेला हामीले यो पनि भनेका थियौँ कि वैज्ञानिक समाजवादमा नेपाललाई लानुको विकल्प छैन, लानुपर्छ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ, त्यसको दृष्टिकोणले, त्यसको विचारले गर्नुपर्छ। हामी आज त्यसप्रति पुनः प्रतिबद्ध छौँ र हाम्रो निष्कर्ष के छ आदरणीय जनसमुदाय, पार्टी जनतामा जानुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ, जनाधारित पार्टी निर्माण गर्नुपर्छ, जनाधारित नेता र कार्यकर्ताहरू बनाउनुपर्छ। हामीले भनेका छौँ जनाधारित पार्टी र जनाधारित नेता र कार्यकर्ताको पङ्क्ति विकास गर्न जरुरी छ। हामी निराश हुन जरुरी छैन, हामी त हतोत्साहित हुन जरुरी छैन। हामीले गरेको विश्लेषणमा देश हिँडिरहेको छ, त्यसैले नेपालका सबै क्षेत्रलाई समेटेर लिएर जाने गरी हामीले सोच्नुपर्छ। सङ्गठनमा हामीले यो गरेका छौँ। आर्थिक क्षेत्रमा हामीले सोचेका छौँ पार्टीलाई आत्मनिर्भर बनाउनुपर्छ। ठुला ठुला बहसहरू छन्, सायद तपाईँहरूले सायद बाहिरतिर हल्ला पनि छ, त्यो होइन। हामीले यो पार्टी बनेदेखि पार्टीलाई आत्मनिर्भर कसरी बनाउने, नेताहरू आत्मनिर्भर कसरी बन्ने, सुख भोग खोज्ने तर तपाईँको चाहिँ उत्पादनमा सहभागी नबन्ने। आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो, विदेशी आश्रित बनाइदियो। यसलाई हामीले समीक्षा गर्दै विश्लेषण गर्दै आत्मनिर्भर नेताहरू, पार्टीहरू बनाउनुपर्छ, हामीले यो सोचेका छौँ। र त्यसो सँगसँगै हामीले नेपालका राष्ट्रिय उद्योगी व्यवसायीहरूसँग सहकार्य गर्ने, सम्पूर्ण क्षेत्रका प्रगतिशील शक्तिहरूसँग सहकार्य गर्ने निर्णयहरू लिएका छौँ। हामीले प्रकाशनको क्षेत्रमा, हामीले अन्य तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यसपछि गएर नमुना कामहरूको क्षेत्रमा, सहकारीको क्षेत्रमा, हैन, त्यसपछि गएर सूचना सञ्चारको क्षेत्रमा, सबै क्षेत्रमा हामीले त्यत्तिकै महत्त्वपूर्ण निर्णय गरेका छौँ, जो कुरा तपाईँहरूले यहाँ सुनिसक्नु भएको छ। हामीले केही नमुना कार्यहरू पनि लगिरहेका छौँ। यति बेला हामीसँग एक दर्जनभन्दा बढी आफ्ना संरचनाहरू छन् र ती कोही एकदम भव्य खालका छन् र कोही सामान्य खालका छन्, तर ती जनतासँग सम्बन्धित हाम्रा संरचनाहरू छन्। हामीले बाटो खनिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ। हामीले जनतालाई आपत पर्दाखेरि घर निर्माण गरिरहेका छौँ, जनताको आवास निर्माण गर्नेदेखि, हैन, पार्टीका संरचनाहरू निर्माण गर्नेदेखि, हैन, उत्पादनमा भाग लिने गर्नेदेखि सबै क्षेत्रमा नमुना कार्यहरूलाई पार्टीले अगाडि बढाएको छ र नेता र कार्यकर्ताहरू त्योमा हामी सहभागी बन्दै गएका छौँ। यसै थुप्रै निर्णयहरू हामीले गरेका छौँ। सायद तपाईँहरूले यो पढेर पनि सुनिसक्नुभयो, पढेको कुरा मैले यति कुरा राखेँ। र म फेरि पनि भन्न चाहन्छु, यहाँ एउटा नेपालमा कम्युनिस्ट मुभमेन्टको कुरा पनि छ। कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने, त्योमा पनि हामीले छलफल गरेका छौँ। हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग, पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ, मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ। र हामीले भनेका छौँ यही व्यवस्थाभित्र घुमेर होइन, यसको समाधान वैज्ञानिक समाजवादमा खोज्नुपर्छ। त्यो शर्तमा नेपालमा एउटा समाजवादी, वैज्ञानिक समाजवादी बहस, एउटा रूपान्तरणकारी राजनीतिक बहस होस् र त्योमा सबै देशभक्त शक्तिहरूसँग पनि, हैन, लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहभागी बन्न पाऊँ, सबैसँग छलफल होस् र त्योमा हामी आउँछौँ, हामीले भनेका छौँ। हामी खुल्ला ढङ्गले, हैन, सबै विषयमा छलफल गर्ने, तर नेपाललाई चाहिँ आजको यो गोलचक्कर, निराशापूर्ण गोलचक्कर, निराशावादी गोलचक्कर, एउटा हेर्दाखेरि पनि अत्यास लाग्दो गोलचक्करबाट मुक्त गरेर एउटा सुन्दर नेपालतिर लैजाने गरी बहसलाई केन्द्रित गर्नुपर्छ। यही क्रममा हामीले नवौँ महाधिवेशन गऱ्यौँ र नवौँ महाधिवेशनबाट अलि दूरगामी महत्त्व राख्ने खालका निर्णयहरू हामीले गरेका छौँ, संश्लेषण गरेका छौँ। त्यो बारेमा म धेरै जान चाहन्न। जे होस्, हाम्रो निष्कर्ष महाधिवेशनको के छ भने यो 21औँ शताब्दी पुँजीवाद विरुद्धको एउटा क्रान्तिको शताब्दी हुनेछ भन्ने हाम्रो एउटा आशा छ र विश्वास छ। किनकि विश्वमा भूमण्डलीकृत पुँजीवादको विकास भएपछि र संसारभरि अहिले हामीले हेर्दाखेरि एउटा ठुलो आतङ्क, द्वन्द्व, विध्वंस मचिरहेको छ र त्यसको नेतृत्व अहिले विगतकै साम्राज्यवादी मुलुकहरूले गरिरहेका छन्। जति पनि ठुला शक्तिशाली पुँजीवादी अथवा भूमण्डलीकृत पुँजीवादी देशहरू छन्, तिनीहरूले नै आजको विध्वंसको नेतृत्व गरिरहेका छन् र युद्धको नेतृत्व गरिरहेका छन्। पहिला पहिलाका युद्ध खासै त्यति गम्भीर प्रकृतिका थिए, गम्भीर त हुने नै भए, तर आजको जस्तो संवेदनशील थिएनन्। तर आज युरोप युद्धमा संलग्न भएको छ र दुईटै विश्वयुद्ध युरोपबाटै विस्फोट भएका थिए र आज फेरि युद्ध फर्किएर गरिब देशहरूमाथि लादिएको युद्ध फर्किँदै फर्किँदै युरोपमा प्रवेश गरेको छ र युरोपका महाशक्तिहरू प्रत्यक्ष युद्धमा, द्वन्द्वमा सहभागी बनेका छन् र त्यसले विश्वलाई तेस्रो विश्वयुद्धतिर धकेलिरहेको आज टिप्पणीहरू चलिरहेको छ। तर यो शान्ति र स्थिरताको समाधान हुन सक्दैन। चाहे अमेरिकाले नेतृत्व गरेको या युरोपियन युनियनहरूले नेतृत्व गरेको युद्धको कुरा होस्, चाहे रुसले नेतृत्व गरेको युद्धको कुरा होस्, या विश्वभरि आज ध्रुवीकृत भइराखेका ठुला ठुला शक्ति केन्द्रहरूका सङ्घर्षका कुरा हुन्, यी चाहिँ विश्व मानव जातिको लागि शान्तिका शर्तहरू हुन सक्दैन। यी एकले अर्कोलाई जसलाई परास्त गरे पनि या विध्वंस गरे पनि यसले मानव जातिलाई ठुलो क्षति हुनेछ र त्यसको फाइदा मुठीभर पुँजीपतिहरूले मात्रै लिने कुरा निश्चित छ। त्यसैले यो एक प्रकारको पुँजीवादी राजनीति र पुँजीवादी शक्ति केन्द्रहरूकै असफलता हो र त्यसले जतातिर विश्वलाई लाँदैछ यो समाधान हुँदैन। समाधान विश्व क्रान्ति नै हो, समाजवादी क्रान्ति हो र मानव जातिलाई सबै खालका लुट, दमन, अतिक्रमण, हस्तक्षेप, शोषणबाट मुक्त गर्ने वैज्ञानिक समाजवादी क्रान्ति नै हो र त्यसले नै अन्तिममा विश्वलाई शान्ति र समृद्धितिर लैजान सक्छ भन्ने हाम्रो महाधिवेशनको निष्कर्ष छ र यहाँ पनि तपाईँहरूले सुन्नुभयो। अर्को कुरा आज यसरी ध्रुवीकृत हुँदैछ, एउटा समय नयाँ पिँढी, एउटा 21औँ शताब्दीको एउटा नयाँ प्रविधि विज्ञान सहितको चेतना भएको नयाँ पिँढी आउनेछ। त्यसले वैज्ञानिक समाजवादलाई पकड्नेछ, पुँजीवादको विरुद्धमा त्यो विद्रोहमा उत्रिनेछ र एउटा विश्वलाई दीर्घ शान्तिको लागि चाहिँ नेतृत्व गर्ने परिस्थिति बन्नेछ भन्ने पनि हाम्रो पार्टीको विश्लेषण छ। अब त्यही कुरा नेपालमा पनि हो। नेपालमा हामीले हेर्दैछौँ 64 सालपछि गणतन्त्र आयो, सङ्घीयता यावत कुराहरू गरिए, तर हाम्रो देश एक दिन एकपछि अर्को, एउटा वर्षपछि अर्को वर्ष ठुला ठुला राजनीतिक र आर्थिक अस्थिरता र सङ्कटतिर धकेलिँदै गएको छ। र आजभोलि तपाईँहरू सबैले देख्नुहुन्छ, सबै पार्टीका नेताहरूले आर्थिक सङ्कट गहिरिँदै गएको व्याख्या गरिराख्नु भएको छ र एउटा पार्टीले अर्को पार्टीलाई अथवा एउटा सरकारले अर्को सरकारलाई आरोप लगाए पनि सारमा यो के हो त भन्दाखेरि नेपालको अर्थतन्त्र एकातिर हेर्नुभयो भने एकदमै मुठीभर मान्छेहरूको हातमा जाँदैछ। अस्ति मात्रै एकजना हाम्रो आर्थिक विश्लेषकले, विज्ञले बताउनु हुँदै थियो, हामी छलफल पनि गऱ्यौँ, ब्याङ्कहरूमा स्वामित्व जम्मा 200-300 परिवारको जाँदैछ भन्नुहोस् न। नेपालको अर्थतन्त्रको हिसाब गर्नुभयो भने 200 परिवारको हातमा नेपालको आधा सम्पत्ति केन्द्रित हुँदैछ, हैन। एकातिर यो चित्र छ, अर्कोतिर 90% जनताहरू, किसान मजदुरहरू चाहिँ गरिबीको मारमा धकेलिँदै पर्दैछन् भन्नुहोस् न, हैन। युवाहरूको ठुलो लाखौँ लाख युवाहरूको दक्ष युवा शक्ति चाहिँ विदेशतिर लखेटिने या पलायन हुने या बेचिने अवस्थातिर गइरहेको छ। यो सङ्कट केवल आर्थिक सङ्कट मात्रै होइन, राजनीतिक सङ्कटको कारण पनि यही हो। र आज संसदीय व्यवस्थाको चुनाव भयो सङ्घ र प्रदेशमा, तर ती दुईटै चुनावहरू एकदमै इतिहासकै सबभन्दा फितला र कमजोर चुनावहरू भए र त्यहाँ जनताले एकदमै कम मतदान गरे या हामीले के देख्यौँ भने नयाँ विकल्पको खोजीमा जनताहरू हिँडे। तर जनतालाई निश्चित रूपले एउटा परिवर्तनको चाहना छ, एउटा रूपान्तरणको चाहना छ। नेपाल स्वाधीन भएको जनताहरू हेर्न चाहन्छन् र नेपाललाई समृद्ध बनाउने जनताको चाहना छ या आफ्नो जीवनमा, आर्थिक जीवनमा परिवर्तन गर्ने जनताको चाहना छ। तर संसदवादी दल र राजनीतिले उनीहरूलाई घुमाइरहेको छ र जनता त्योबाट बिस्तारै बाहिर आउनेतिर सोचिरहेको हामी देख्छौँ।